नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी विशेष गरी त्रिवीको उपकुलपति चयनको विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ र साथमा नेपालको उच्च शिक्षालाई हेर्ने भने यति बेला उच्च शिक्षा पढ्नको लागि नेपाली विद्यार्थीहरू वैदेशिक विभिन्न ठाउँमा चाहिँ गइरहनु भएको छ। के नेपाली विद्यार्थीहरू पढ्नको लागि उच्च शिक्षाको लागि विदेश जानु पनि बाध्यता हो कि रहर, यो विषयमा पनि चर्चा गर्नेछौँ। र पछिल्लो समय एउटा चर्चाको विषय रहेको छ त्रिवीको उपकुलपति चयनको विषय। प्रधानमन्त्री स्वयंले भन्नुभएको थियो यो उपकुलपति चयनमा राजनीतिक हस्तक्षेप विगतमा भए, तर त्यो विगतका हस्तक्षेपले गर्दाखेरि त्रिवीको पठन पाठनदेखि लिएर सबै कुरामा केही अप्ठ्यारो पार्यो। अब भने हामी यो विषयमा चाहिँ सचेत भएर राजनीतिक हस्तक्षेपलाई बाहिर राखेर हामीले निष्पक्ष रूपमा चाहिँ चयन गर्छौँ, नियुक्ति गर्छौँ भनेर उहाँले बोलिरहँदाखेरि आजको दिनसम्म हेर्ने भने 3 जनाको नाम सार्वजनिक भइसकेको छ। 43 जनाले आफ्नो उम्मेदवारी दिएका थिए भने 14 जना सर्ट लिस्टमा परेका थिए, तर 3 जनाको नाम आइसकेको छ। तर यसरी हेर्ने भने योग्यता क्षमताको आधारमा चाहिँ त्रिवीमा उपकुलपति नियुक्ति हुनुपर्ने हो। तर पनि उहाँले जसरी अनुहारहरू आइरहेको छ त्यसमा पनि विभिन्न राजनैतिक दलका शीर्ष नेताहरू केपी शर्मा ओली, गगन थापा लगायतका नेताहरूले पनि टिक्का टिप्पणी गरिसक्नु भएको छ। प्रधानमन्त्रीज्यूले गल्ती गर्नुभयो, प्रधानमन्त्रीज्यू राजनीतिक दबावमै पर्नुभयो, राजनैतिक भागबण्डामै पर्नु भएको छ, उहाँले बोल्नुभयो एउटा कुरा, गर्नुभयो अर्को भन्ने खालको आलोचनाहरू पनि आइरहेको छ। आज हामी विशेष गरी त्रिवीको पूर्व उपकुलपतिसँग चर्चा परिचर्चा गर्दैछौँ र यसपटक पनि उहाँले आफ्नो उम्मेदवारी दिनुभएको थियो, सर्टलिस्टमा पनि पर्नु भएको थियो र 4 वर्ष उहाँले कसरी बिताउनु भयो उपकुलपति बनेर उहाँले गरेका कामका विषयमा पनि चर्चा गर्नेछौँ र सँगसँगै त्रिवीलाई सुधार्नका लागि कस्ता खालका कार्यक्रमहरू ल्याउनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। हामीले आज बोलाएका छौँ त्रिवीका पूर्व उपकुलपति हुनुहुन्छ डा. तिर्थराज खानियाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब अहिलेको निकै जल्दो बल्दो विषय चौतर्फी रूपमा हेरेको विश्वले पनि अब यो त्रिवीको भिसी को होला भनेर चासोको साथ लिएको छ। 43 जनाले उम्मेदवारी दिनुभएको थियो, त्यसमा तपाईँ एकजना पनि हुनुहुन्छ होइन? त्यसमा 14 जनामा तपाईँ पनि पर्नुभयो, 3 जनामा फेरि पर्न सक्नु भएन होइन? यो नियुक्ति गर्ने प्रक्रियामा तपाईँलाई केही भन्नुपर्ने छ, बताइदिनुहोस्।
यसो मैले अब यो विषयलाई कसरी प्रवेश गर्न चाहन्छु भने त्रिभुवन विश्वविद्यालय संसारको लार्जेस्ट, सबैभन्दा धेरै विद्यार्थी, ठुलो कभरेज, धेरै क्याम्पस भएको संसारको टप 5 मध्ये एउटा हो संसारकै, विश्वभरिकै।
हजुर, टप 5 मा पर्छ संसारकै। हजुर
त्यसो भएर त्रिभुवन विश्वविद्यालयको बारेमा संसारभरि चासो राख्नु, नेपालमा चासो राख्नु स्वाभाविक हो।
हजुर
किनभने हार्वर्डमा जम्मा 19,000 विद्यार्थी छन्, अक्सफोर्डमा 24,000 छन्, त्रिभुवन विश्वविद्यालयमा 4-5 लाख विद्यार्थी छन्, 1100-1200 त क्याम्पस छन्।
हजुर,
त्यसो भएर साइजको रूपमा संसारमै चर्चित टप 5 मध्ये एउटा भएको हुनाले यसको बारेमा संसारले हेर्नु स्वाभाविक हो। हाम्रो देशको साइज, पपुलेसनको साइज, एजुकेसनको हैसियतको तुलनामा यो अब कसरी कसरी यत्रो हुन गयो भयो, अब यसको बारेमा आफ्नै छ इतिहास रह्यो होइन।
ओहो, त्रिवीको एउटा इतिहास छ है। हजुर,
अब म नै उपकुलपति हुँदाखेरि 83,000 विद्यार्थीले कन्भोकेसनमा मतलब ग्रेजुएसन गरेको एकपटकमा, त्यो भनेको विचित्रको कुरा हो, त्यो आफ्नो पाटो छ, त्यो नै ठुलो कुरो होइन, तर एउटा चर्चाको पाटो त्यो पनि हो।
ओहो, हजुर
जहाँसम्म अहिलेको सन्दर्भ छ, त्रिभुवन विश्वविद्यालयमा म पनि 4 वर्ष 2072 साल भदौ 7 गतेदेखि 2076 साल भदौ 6 गतेसम्म म उपकुलपति भएर काम गरेँ होइन। त्यो मेरो लागि यो सिङ्गो मुलुकले, सम्बन्धित निकायले, तत्कालीन प्रधानमन्त्री सुशील कोइराला ज्यूप्रति आभार अहिले पनि व्यक्त गर्न चाहन्छु र उहाँले पत्याउनु भयो, मैले काम गरेँ।
हजुर हजुर,
र यसचोटि मैले फेरि उपकुलपतिको लागि मैले अब यो कोही निवेदन दियो भन्छ है, होइन, कोही निवेदन भन्छन् के भन्छ, जे भए पनि एउटा प्रक्रियागत रूपमा मैले पनि चासो राखेँ र मैले प्रपोजल पेस गरेँ।
दोहोरिन चाहनुभयो तपाईँ? हजुर हजुर
त्यहाँ श्रीमान कुलपतिज्यू अथवा जे जे भए पनि proposal submitted to the ministry of education भन्ने प्रपोजल पेस गरेको हो।
हजुर
यसलाई निवेदन पनि भन्न सकिन्छ, एउटा इच्छा जाहेर गरेको नि, जेसुकै होस्। तर त्यसको पछाडिको पृष्ठभूमिमा म तपाईँलाई एउटा लेख दिन्छु आज।
हजुर हजुर
यो लेख चाहिँ 2007 अप्रिल 25मा
हजुर
the Himalayan भन्ने हाम्रो दैनिक निस्कने पत्रिकामा appointment of vice chancellors fundamental flaws in our practices भनेर मैले लेख लेखेको थिएँ आजभन्दा 17 वर्ष अगाडि।
हजुर हजुर
र मैले त्यसमा के कमेन्ट गरेको थिएँ भने संसारमा उपकुलपतिहरू, अध्यक्षहरू, मतलब अमेरिकन सिस्टममा प्रेसिडेन्ट भन्छ, ब्रिटिस सिस्टममा भाइस चान्सलर भन्छ, त्यही पद हो, कार्यकारी प्रमुख युनिभर्सिटीको।
हजुर हजुर हजुर
त्यो चाहिँ त्यो 7 सालमा, त्यो 2007मा पनि यही पार्टीसित भागबन्डा थियो, फलानु पार्टीले फलानु युनिभर्सिटी लिने, युनिभर्सिटी देशको होइन पार्टीको भएको थियो होइन, कुन पार्टीले लिने होइन, छैन, यहाँ मात्रै।
हजुर। ओहो, यो विश्वमा यही प्रचलन थियो, नेपालमा मात्रै? हजुर।
त्यो 2007मा पनि यही चल्या हुनाले
ए पहिलेदेखि इतिहास त्यो छ हाम्रो।
अनि मैले यो लेख लेखेर यसो नगरौँ, यो युनिभर्सिटीमा अक्सफोर्डमा यस्तो हुन्छ, एडिनबरामा यस्तो हुन्छ, अमेरिकन युनिभर्सिटीमा यस्तो हुन्छ।
हजुर हजुर हजुर
त्यसो भएर कम्पिटेटिभ प्रोसेस, एउटा कम्पिटिसनमा भिसीहरूलाई प्रेजेन्टेसन गर्न लगाउँ, लुकेर आफूले खोजेका दुईजना विज्ञहरूको अगाडि प्रेजेन्टेसन होइन, पब्लिक प्रेजेन्टेसनमा जाउँ न, होइन, मिडिया म्यान त्यहाँ, मिडिया पर्सनहरू त्यहाँ बसुन्, अनि स्टेक होल्डर विद्यार्थी बसुन्, प्राध्यापक बसुन्, र एउटा ठुलो मासमा प्रेजेन्टेसन गर्ने र उनीहरूले उनीहरूको रेस्पोन्स दलगत रूपमा छानिएका विज्ञहरूभन्दा पब्लिक डिबेटमा लिएर गएर उनीहरूबाट रेस्पोन्स लिएर भिसी छानु भनेको थिएँ।
हो, प्रतिस्पर्धाबाट खुला। हजुर हजुर
त्यो प्रक्रियामा नगए पनि अहिले एउटा प्रधानमन्त्रीज्यूले पार्लियामेन्टमा बोल्नुभयो, कन्भोकेसनमा बोल्नुभयो, धेरै ठाउँमा बोलेर सूचना निस्केको हुनाले मैले त्यो मेरो आफ्नो निवेदनमा पनि अथवा प्रपोजलमा पनि र मैले यो प्रेजेन्टेसनमा र इन्टरभ्यूमा पनि भनेको थिएँ, I want to respect the process.
हजुर हजुर
म प्रोसेसलाई सम्मान गर्छु र म सहभागी हुन आएको छु, किनभने जे नै भए पनि प्रोसेस एउटा सुरु भयो।
हजुर हजुर
प्रधानमन्त्रीज्यूले र शिक्षा मन्त्रीज्यूको टिमले सिफारिस गरेर सोझै भिसी नियुक्त गर्न पाउने ठाउँमा हामी राम्रा मान्छेहरूको प्रतिस्पर्धा गराउँछु भनेर उहाँहरूले भन्नु त पक्कै राम्रो कुरा हो, नराम्रो होइन नि।
हजुर हजुर हजुर।
सोझै नियुक्ति गर्न पाउनेले म सोझै नियुक्ति गर्दिनँ, म
दलीय, विगतमा दलीय भागभन्डा थियो नि।
हो हुँदाहुँदै अहिले उहाँहरूले हामी सल्लाह गरेर नियुक्ति गर्छौँ, राम्रो कुरा हो नि त त्यो।
हजुर हजुर हजुर। ओहो, त्यसमा नि योग्य होइन, एउटा विज्ञ व्यक्तिहरू जसले भिसिया होइन त्रिवीलाई ह्यान्डल गर्न सक्नुहुन्छ।
म पहिले नै हो म त्यसो भए म त्यसो भएर के भने म यो प्रोसेसलाई रेस्पेक्ट गर्न चाहन्छु।
हजुर
दोस्रो कुरा, अब हामी नेपालमा एउटा कुरा के हुन्छ सजिताजी भने मान्छे बाहिरबाट आउँछ, कोही 3 महिना अमेरिका बसेर आउँछ, कोही 6 महिना बेलायत बसेर आउँछ, चाइना बसेर आउँछ, र उसले यहाँ के भन्छ भने अक्सफोर्डमा यस्तो हुन्थ्यो, त्रिवीमा यस्तो छ भन्छ उसले।
हजुर हो
अक्सफोर्डको इतिहास 1000 वर्षको छ, अक्सफोर्ड होइन, हार्वर्डको इतिहास 800 वर्षको छ, तर उसले के भन्छ यहाँ आएर 60 वर्ष भएको त्रिभुवन विश्वविद्यालयमा खोइ त्यस्तो भन्छ उसले।
हजुर हजुर
तर त्यो प्रोसेसलाई हार्वर्ड र अक्सफोर्डमा त्यसको लिडरसिप छान्ने कुरा त डिपार्चर त यही प्रपोजल माग्नेबाट हो नि त।
हजुर हजुर
यसलाई नै अगाडि बढायौँ भने अहिलेभन्दा अर्को वर्ष, अर्को वर्षभन्दा अर्को वर्ष सुधार्दै गयौँ भने एक दिन त हामी राम्रो मान्छे छान्ने प्रक्रिया त पाउँछौँ नि।
हजुर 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 हजुर
त्यसो भएर मेरो योगदान चाहिँ, मेरो विलिङनेस, मेरो सहभागिता चाहिँ त्यो प्रोसेसलाई बलियो बनाउने क्रममा म चाहिँ निर्णयकर्ताहरूलाई उत्साह दिन, सम्मान गर्न म सहभागी भएको हो।
आफ्नो उम्मेदवारी दिनुभयो होइन?
त्यसो भएर मैले यो तपाईँलाई दिन सक्छु।
ठिक छ। यो उम्मेदवारी दिइरहँदाखेरि अब अहिलेको 14 जना पछि 14 जनामा तपाईँ पनि पर्नुभयो, तपाईँको पनि व्यापक चर्चा भएको थियो, 3 जनाको नाम पनि आइसकेको छ बाहिर होइन?
हजुर, हो हो
अब जुन सर्च लिस्ट कमिटी भनेर पनि बनाइएको थियो त्यो व्यक्तिहरूलाई छनौट गर्नको लागि, उपयुक्त पात्रलाई छानु भनेर, त्यो कतिको स्वतन्त्र, कतिको निष्पक्ष भयो कि भएन तपाईँको अनुभव?
अब मलाई यस्तो छ, अब मेरो आफ्नो दृष्टिकोणमा त्यसको निष्पक्षता म अहिले भन्न सक्दिनँ।
स्वतन्त्रता होइन?
निष्पक्षता चाहिँ कहिले हुन्छ भने म तपाईँ मार्फत, तपाईँको मिडिया मार्फत शिक्षा मन्त्रालय र प्रधानमन्त्रीज्यूलाई के अनुरोध गर्छु भने हाम्रा प्रस्तावहरू एकचोटि पब्लिक स्क्रुटिनीमा पठाइदिउँ, होइन?
हजुर हजुर हजुर
कसले कस्तो प्रस्ताव पेस गरेको थियो र त्यो यो 3जना जो आउनुभयो नि उहाँहरूको प्रस्ताव र जो 3जनाभन्दा बाहिर 11जनामा पर्नुभयो उहाँहरूको प्रस्ताव त एउटा पुस्तिका हुन्छ नि।
हजुर हजुर
नेपालमा सिक्ने उच्च शिक्षाको बारेमा धेरै बहस भएको छैन।
ओ
यो 14जनाको प्रस्ताव जसले हामीले पेस गरेको डकुमेन्टहरू नि त्यसलाई एउटा लाइब्रेरीको प्रोपर्टी बनाएर, शिक्षा मन्त्रालयको आफ्नै लाइब्रेरीको प्रोपर्टी बनाएर त्यसलाई पब्लिस गरिदिएपछि त्यसैबाट थाहा भइहाल्छ नि, थाहा भइहाल्छ नि, होइन?
हजुर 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 ओहो, कसो कस्तो थियो भन्ने कुरा त होइन, कसले चाहिँ
त्यो मेनिपुलेसन भयो कि भएन, प्रपोजल कसको कस्तो थियो, त्यो कुन प्रपोजलमा कसले कसरी एप्रोच गर्यो।
हजुर
त्यसो भएर मैले अहिले निष्पक्षताका माथि म प्रश्न उठाउँदिनँ।
तर म चाहिँ के चाहिँ अनुरोध गर्छु शिक्षा मन्त्रालयलाई भने सिस्टममा सुधार गर्ने हो भने, सिस्टमिक रिफर्म खोजेको हो भने, योभन्दा बेटर सिस्टम हामी ल्याउन खोजेको हो भने यो सकिन्छ 42 जनाकै प्रपोजल पेस गरिदिउँ, आउट गरौँ, नभए 14 जनाको गरौँ।
हजुर। पेस गरौँ होइन, बाहिर आउट गरौँ। हजुर।
यो 14 जनामा 3 जनाको प्रपोजल राम्रो थियो, त्यसो भएर उहाँहरू छानिनुभयो नै लाग्छ मलाई चाहिँ।
हजुर।
मलाई यसमा खासै कुनै कमेन्ट छैन।
त प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको थियो होइन, विश्वका व्यक्तिहरूले जो योग्य हुन्छ, क्षमतावान हुनुहुन्छ होइन, अनुभवी हुन्छ, उहाँ चाहिँ बेसी बन्न सक्नुहुन्छ, अब आउनुहोस् भन्ने अपिल गर्नुभएको थियो, अनुरोध गर्नुभएको थियो सार्वजनिक रूपमा। त्यसमा पनि उहाँले के भन्नुभएको थियो भने विगतमा यो हाम्रो पुरानो त्रिभुवन विश्वविद्यालय बिग्रिनुको कारण चाहिँ राजनैतिक भागभण्डा नै हो भनेर उहाँले स्वीकारेर अब म त्यसो हुन दिन्न, मेरो अवसर हो, अवसरलाई चाहिँ म एउटा राम्रो सम्भावनाको रूपमा चाहिँ अगाडि बढाउँछु, सुधार्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको थियो नि। त्यो पालना गरे जस्तो लाग्छ कि लाग्दैन?
मेरो अहिले म टुङ्ग्याउन सक्दिनँ होइन।
सच्चियो कि सचिएन भन्न खोजेको मैले।
मलाई चाहिँ अहिले प्रधानमन्त्रीज्यूमाथि मैले प्रश्न उठाउने ठाउँ छैन, किनभने मैले त मेरो प्रपोजल मात्रै थाहा छ नि मलाई त, अरू 13 जनाको प्रपोजल मलाई थाहा छैन, अरू 42 जना मध्ये 41 जनाको थाहा छैन।
हजुर। हजुर। हजुर।
त्यसो भएर पक्कै पनि राम्रा प्रपोजल लेख्ने सक्षम मान्छेहरू छानिनु भएको छ र त्यसमध्ये पनि नम्बर 1 3 जनामा कुनै एकजनालाई उहाँले छान्नुहुन्छ।
हजुर।
त्यसमा पनि उहाँले आफैले बुझेर उहाँको निर्णय हो नि यो त। यो देशले सिङ्गो देश तपाईँ चलाउनुहोस् भनेर दिएको प्रधानमन्त्रीलाई हामीले प्रक्रियागत रूपमा त्रुटि अहिले म देख्दिनँ, हो कुलपति हो।
उहाँ कुलपति पनि हो फेरि होइन? हजुर।
त्यसो भएर म अहिले बेनिफिट अफ डाउट म उहाँलाई दिन्छु।
हजुर।
उहाँको निर्णय आएपछि आखिरी यो म तपाईँलाई अहिले के भन्छु, म त 4 वर्ष भिसी भएर काम गरिसकेँ।
हजुर हजुर।
त्रिभुवन विश्वविद्यालयको उपकुलपति हुने भनेको कुरा त्यो अब अलि जटिलै छ होइन।
हो एकदम।
र अब आएपछि जुन मान्छे आउनुहुन्छ नि उहाँले त्रिभुवन विश्वविद्यालयलाई लिड गर्दाखेरि गर्ने कुराहरूमा वास्तव मूल्याङ्कन हुन्छ।
हजुर।
अहिले उहाँको मूल्याङ्कन हुँदैन। उहाँको 6 महिना 1 वर्ष होइन, मैले पनि हेरेँ।
हजुर।
त्यस भएर अहिले धेरै टिप्पणी गर्न सक्ने अवस्थामा हामी छैनौँ।
हजुर।
तर मुलुकको मेकिङमा यो प्रोसेसले कति कन्ट्रिब्युट गर्छ भन्ने कुराको चाहिँ लेखाजोखा चाहिँ हुन्छ।
तर प्रधानमन्त्री स्वयंले एउटा चाहिँ बाचा कसम खानु भएको थियो नि, मबाट चाहिँ अब त्यस्तो गल्ती हुँदैन, अरू नेताबाट गल्ती भयो होइन, दलीय भागभन्डाको आधारमा चाहिँ यो भिसी चयन गरियो भन्ने कुरा गर्नुभएको थियो नि पदाधिकारीहरू।
हो हो
अब चाहिँ हुँदैन है, म चाहिँ सच्चा छु, म सचेत छु भन्दा भन्दै पनि कतै गल्ती भयो कि फेरि म किन जोड्न चाहन्छु भने शीर्ष नेताहरू केपी शर्मा ओली पार्टीका अध्यक्ष हुनुहुन्छ नेकपा एमालेको, गगन थापा एउटा भनौँ न स्वास्थ्य मन्त्री भइसकेको मान्छे होइन, महामन्त्री हुन्छ काङ्ग्रेसको, उहाँ स्वयंले टीका टिप्पणी गरिसक्नु भयो कि असफल व्यक्तिहरूलाई ल्याइँदैछ भिसीमा होइन, त्यति मात्र होइन प्रधानमन्त्रीबाट गल्ती भयो भन्ने खालका त्यो व्यक्तिबाट पनि यस्ता खालका टिप्पणी आयो।
हजुर हजुर, यसो छ मलाई
कति त्यो गल्ती भयो कि चुक्नु भयो कि प्रधानमन्त्रीज्यू?
होइन, मलाई यसो लाग्छ ब्राह्मणज्यू अहिले चुक्नुभयो कि तपाईँले भन्नुभएको ठिक छ, होइन होइन।
कति राम्रो मान्छेमाथि बेसी बनाइ योग्य मान्छेमाथि उहाँले अन्याय गर्नुभयो कि?
अब मलाई चाहिँ तपाईँको यही भनाइलाई चाहिँ अब मैले सम्माननीय प्रधानमन्त्री तत्कालीन मेरो कुलपति केपी ओलीज्यूसँग काम गरेको छु र गोविन्द केसी, डाक्टर गोविन्द केसी आन्दोलनमा हुँदाखेरि माननीय मन्त्री गगन थापाज्यूसँग काम गरेको छु होइन।
हजुर। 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 गगन थापा।
मेरो ख्यालमा चाहिँ उहाँहरू दुईजना पनि सिजनल बोल्ने मान्छे हो, कुनै आफ्नो कुरामा अडिग भएर बोल्ने मान्छेहरू उहाँहरू पनि होइन। यो सिजनल हो।
ए
उहाँले जे गरे भए पनि एउटा कुरा केपी ओलीजीले भनि नै हाल्नुहुन्थ्यो, गगनजीले पनि सिजनल पपुलर हुनलाई एक दुईवटा कुरा भन्नुहुन्छ।
हजुर। हजुर।
उहाँहरूले पनि यो विषयमा कन्सट्यान्ट क्या एउटा निरन्तर एउटै लाइन अफ थिङ्किङमा बोलेर गरेको म पाउँदिनँ।
हजुर। हजुर। हजुर।
म अहिले प्रधानमन्त्रीज्यू, केपी ओलीज्यू र गगन थापाज्यूलाई बेनिफिट अफ डाउट उहाँहरूलाई दिएर यो परिणाम हेर्न चाहन्छु र त्यो परिणामबाट जो मान्छे पहिलो नियुक्ति भएर आउनुहुन्छ नि उहाँको एक वर्षको पर्फर्मेन्स हेर्न चाहन्छु म।
हजुर।
त्यो नभइकन मैले अहिले गलत निर्णय भयो, किनभने म दुईवटा कुरा भन्छु तपाईँलाई यो मौका छोपेर। नेपालका प्राध्यापकले राजनीति गरे भन्ने आरोप छ।
छ।
म अहिले यो एउटा पुस्तक अहिले निस्कियो, मेरो अर्को किताब पाइपलाइनमा छ, नेपालको उच्च शिक्षाको बारेमा मैले चिरफार गरेर यो भिसीको कुरा टुङ्गियो, अब निस्कन्छ मेरो होइन।
ठिक छ। हजुर हजुर। ठिक छ, भिसीको हामी सन्दर्भ सक्यौँ त्यसपछि कुरा गरौँ।
त्यसै म त्यसमा जोड्छु म।
हजुर हजुर।
अब जस्तो कोही कोही मान्छेले तीर्थ खनियाले राजनीति गर्यो यो पार्टीको मान्छे हो भन्नुहुन्छ, कहिले कसले भन्नुहुन्छ भन्दा 46 साल पछाडिको राजनीति हेर्ने मान्छेले।
ए
तर म त हिजो पञ्चायतको राजनीतिले चरम उत्कर्षमा गएर जनतालाई अप्ठ्यारो पारेको बेलामा हामी प्राध्यापक हुँदा पनि, प्राध्यापक नहुँदा पनि, कार्यकर्ता नहुँदा पनि पञ्चायतको विरुद्धमा राजकाज अपराध ऐन अन्तर्गत कारवाही भएको, सर्वस्व हरणको मुद्दा बोकेको, त्यसरी बोकेर 46 सालको आन्दोलन परिवर्तन भएको थियो र पो 46 साल पछाडिका मान्छेहरूले प्राध्यापकले राजनीति गर्न हुन्न भन्नुहुन्छ।
हजुर। हजुर
उहाँहरू राजनीति गर्न हुन्न।
हजुर हजुर हजुर
वास्तवमा नेपालको राजनीतिमा विश्वविद्यालयका प्राध्यापकहरूले 2046 साल पछाडि राजनीतिमा सरिक हुनु हुँदैन थियो, किनभने टर्निङ पोइन्ट हुनुपर्थ्यो 2046।
हजुर हजुर
32 सालमा प्राध्यापकलाई कारवाही गर्यो पञ्चहरूले, 46 सालमा टर्निङ भएको थियो, सकिएको थियो।
ओ
46 साल पछाडि प्राध्यापकलाई बढी से बढी राजनीति गराउने यी दलका नेताहरू हुन्।
हजुर प्रयोग गरे भनौँ न।
एकजना प्राध्यापकले हो प्रयोग गरे र प्राध्यापकहरू प्रयोग भए।
हजुर
त्यसो भएर यसको अन्त्य हुन चाहिँ जरुरी छ। किनभने तपाईँलाई एउटा उदाहरण दिन्छु, इन्डियामा 1947मा जब राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तनमा विद्यार्थी र प्राध्यापकहरू सरिक भए।
हजुर
1947 पछाडि इन्डियामा मेजर पार्टीले प्राध्यापक सङ्घ विद्यार्थी सङ्गठन आफ्नो बनाएन, ओपन छोडिदियो।
ओ
तपाईँहरू गर्नुहोस् भन्यो, इन्डियामा प्राध्यापक र विद्यार्थीलाई राजनीति गरेको आरोप लाग्दैन।
हजुर
नेपालमा चाहिँ चरम उत्कर्षमा पुगेको छ।
छ। अब म फेरि चर्चा गर्छु, किनकि दोहोरिएर पनि दोहोरिएर भिसी बन्ने इच्छा चाहिँ किन जाहेर भयो? तपाईँको एजेन्डा सुनौँ न थोरै, होइन, के के बनाउनु भएको थियो? यदि भिसीमा तपाईँको नाम आएको भए, यो पटक पनि अवसर पाउनु भएको भए तपाईँले त्रिवीलाई कस्तो बनाउनुहुन्थ्यो?
कस्तो राम्रो कुरा गर्नुभयो। मेरो यसमा तिनवटा आर्गुमेन्ट छ।
हजुर
पहिलो कुरा त मैले प्रोसेसलाई सम्मान गरेँ, मैले भनेर त होइन, तर यस्तो यो प्रोसेस कम्पिटेटिभ प्रोसेस माग्ने मध्ये म पनि एकजना हुँ, त्यसलाई सम्मान गरेँ।
हजुर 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 ओ
दोस्रो, 4 वर्ष मैले काम गर्दाखेरि मैले धेरै कामहरू सुरु गरेँ तर पुरा गर्न पाइनँ, पुरा गर्न पाइनँ।
ए अपुरा भयो।
र धेरै मान्छेहरू नेपालमा इन्ट्रेस्टिङ एउटा कुरा बताउँछ सजियाजी तपाईँलाई, फेरि दोहोऱ्याएर भिसी खाने भन्छ, भिसी भएर सेवा गर्ने बुझ्दैन उनले, खाने भन्छ।
ए हजुर
के खाने भन्छ भने भिसी पद खाने भन्छ, किनभने यी पदहरू खाने पद हुन् भन्ने ठानेका छन् धेरै धेरैले।
हजुर हजुर हजुर
तर म तपाईँलाई एउटा उदाहरण दिन्छु। मैले सुरेशराज शर्मा, मेरो आदरणीय व्यक्तित्व, हामी विश्वविद्यालयमा काम गर्ने मान्छेको निम्ति एउटा रोल मोडेल हुनुहुन्छ उहाँ। उहाँकै कार्यक्रममा, उहाँ नै चेयर गरेको कार्यक्रममा मैले एक ठाउँमा काठमाडौँ युनिभर्सिटीको भिसी कन्फरेन्समा मैले के बोलेको थिएँ भने, काठमाडौँ युनिभर्सिटीलाई आज काठमाडौँ युनिभर्सिटी बनाएको सुरेशराज शर्माज्यूले होइन, उहाँलाई दिएको 2 दशक 20 वर्षभन्दा बढी समयले हो भने मैले।
हजुर हजुर
4 वर्षमा तपाईँ पुग्यो, अब अर्कोलाई दिउँ भने सुरेशराज शर्मा सरलाई 4 वर्ष पछाडि हटाएको भए काठमाडौँ युनिभर्सिटी बन्थ्यो कि बन्दैन थियो, थाहा छैन नि।
हजुर हजुर
त्यस्तै म तपाईँलाई हार्वर्ड युनिभर्सिटीको नाम सुन्नुभएको छ, संसारमा प्रसिद्ध युनिभर्सिटी,
ओ जो पनि पढ्न जान चाहन्छ।
त्यसको एउटा president Charles William Eliot भन्ने मान्छे, एउटै मान्छे 40 वर्षसम्म त्यहाँको प्रेसिडेन्ट, हाम्रो भिसी जस्तै प्रेसिडेन्ट भएर काम गर्नुभयो र उहाँले बनाएको हार्वर्डलाई, आज हार्वर्ड जे देख्छौँ नि उहाँले बनाएको र उहाँलाई अमेरिकाको father of American higher education भन्छ।
हजुर हजुर
त्यसो भएर यो घर परिवार लिएर गएर, पिए लिएर गएर प्रधानमन्त्रीको कुर्सीमा बस्नु, शिक्षा मन्त्री अथवा अर्थमन्त्रीको कुर्सीमा बस्नु र विश्वविद्यालयको उपकुलपति भएर काम गर्नु फरक कुरा छ, यसको धेरै जन्जाल छ।
हो एकदम गरिमा छ।
त्यसो भएर 4 वर्ष त सिक्न लाग्छ। म त भन्छु 40-45 वर्षको एउटा इमर्जिङ स्कलर, एउटा युवालाई भिसी बनाऊ, सबैले सहयोग गरौँ, 20-30 वर्ष उसैलाई चलाउन दिउँ, उसलाई विश्वविद्यालय बनाऊ।
हजुर
त्यो एउटा पद कतिजनाले बाँड्ने? त्यसो मैले चाहिँ के भने मैले 4 वर्ष सिकेँ, मेरो तितो मिठो अनुभवले म विश्वविद्यालय, मेरो कैयौँ प्रस्तावहरू थिए।
हजुर
मैले त्रिभुवन विश्वविद्यालयको रिस्ट्रक्चरिङ, मैले भने यो त्रिभुवन विश्वविद्यालय नि मेची टु महाकाली, चिनदेखि इन्डियासम्मको यत्रो एरियामा 1200 क्याम्पस छन् मेरो भनेर ढल्किन भन्दा हामी जति विद्यार्थी छौँ यसलाई चाहिँ 7 प्रदेशमा अटोनोमी, यो म खास गरेर क्यालिफोर्नियन मोडेलमा युनिभर्सिटी टियुको 7वटा प्रदेशमा 7वटा त्रिभुवन युनिभर्सिटी यो प्रदेशको नाममा खोलौँ, अनि क्याम्पसहरू दिउँ, उनीहरूलाई अटोनोमी दिउँ, जाँच लिने, पढाउने, कोर्स बनाउने, प्राध्यापक नियुक्ति गर्ने उहीँ गर्नुहुन्छ भन्ने प्रस्ताव राखेको थिएँ।
हजुर हजुर हजुर
त्यसपछि मैले यो 4 वर्षमा काम गरेर मैले तपाईँ म भन्छु त्यो गरेर मैले जस्तो त्रिभुवन विश्वविद्यालय वर्ल्ड ऱ्याङ्किङमा पहिलोचोटि 2018मा म भिसी हुँदा संसारका थुप्रै हजार युनिभर्सिटीहरू छन्, तर टप 1000 भित्र त्रिभुवन विश्वविद्यालयले ल्याइयो।
हजुर के के काम गर्नु भने त्यो अभिलेख। हजुर हजुर
त्यसको फाइदा के हुन्छ भने त्रिभुवन विश्वविद्यालय त्यो ऱ्याङ्किङमा नपर्दा यहाँबाट तपाईँले एमए पास गर्नुभयो भने अनि अर्को युनिभर्सिटीमा, अमेरिकन ब्रिटिस युनिभर्सिटीमा जानुभयो भने उसले तपाईँलाई पिएचडीमा लिँदैन, किनभने तपाईँ त ऱ्याङ्किङमै हुनुहुन्न।
हजुर ओहो
अनि तपाईँलाई पहिला 1 वर्ष त्यहाँको मास्टर डिग्री गर, अनि त्यसपछि तैँले त्यो मास्टर डिग्रीमा राम्रो गरिस् भने अथवा गर्नुभयो भने अनि पिएचडीमा इनरोल गरौँला भने एक वर्ष पढ्नुपर्छ।
हजुर
तर तपाईँ ऱ्याङ्किङभित्र परेपछि तपाईँ त्यो ऱ्याङ्किङभित्रको उसले तपाईँ सोझै यहाँबाट पिएचडीमा भर्ना गर्न पाउनुहुन्छ। म नै भिसी हुँदा मैले सिफारिसमा मेरा विद्यार्थीहरू अहिले यहाँ मास्टर डिग्री गरेपछि सोझै पिएचडीमा रिसर्च एसिस्टेन्ट भनेर पिएचडी गरेर फर्किँदैछन्।
हजुर हजुर हजुर
त्यत्रो मुलुकको लागि ऱ्याङ्किङ यो ग्लोबल कन्टेक्समा। त्यसै गरी हामीले Institute of Innovation and Entrepreneurship भनेर अनि त्यसपछि यो त्रिभुवन विश्वविद्यालयको जग्गा, म तपाईँलाई एउटा उदाहरण दिन्छु। मलाई अब के भन्ने, को को मान्यलाई भन्ने, त्रिभुवन विश्वविद्यालय एउटा अटोनोमस र त्रिभुवन विश्वविद्यालय यति ठुलो विश्वविद्यालय हो कि यो विश्वविद्यालयको पार्लियामेन्टमा जहिले पनि 75-80% एमपीहरू त त्रिभुवन विश्वविद्यालयको अलुमनाई हुन्छ नि, होइन?
हजुर हजुर हजुर
तर उहाँहरूले त्रिभुवन विश्वविद्यालयको कृषि क्याम्पस रामपुरको जग्गा उहाँले के गर्नुभयो भने त्रिभुवन विश्वविद्यालयको उपकुलपतिलाई नसोधिकन, त्रिभुवन विश्वविद्यालयसँग नसोधिकन ऐन पास गर्यो पार्लियामेन्टले र अनि कृषि तथा वन विश्वविद्यालय खोलिदियो रामपुरमा। हामीले मानेनौँ र मैले त्यो जग्गा अदालत गएर लडेर त्यहाँको जग्गामा एउटा 42 बिघामा हामीले इन्जिनियरिङ कलेज त्रिभुवन विश्वविद्यालयको खोलेको छ, कृषि क्याम्पस हामीले पूर्व चितवनमा ल्याएर खोलेका छौँ र त्यो जग्गा तबसम्म कृषि तथा वन विश्वविद्यालयले पाउँदैन जबसम्म त्यो जग्गा त्रिभुवन विश्वविद्यालयलाई त्यो बराबर जग्गा दिन्न भन्ने कानुनी रूपमा अदालतबाट निर्णय लिएका छौँ हामीले।
हजुर हजुर हजुर। यी तपाईँले गरेका कामका अनुभवहरू हामीलाई बताउँदै हुनुहुन्छ, सुधारका कुराहरू।
हो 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 त्यो विषय त्रिभुवन विश्वविद्यालयमा त्यो मभन्दा पछाडि जाने भिसीले त्यसलाई छुँदै छुनु भएन।
हजुर। अह
मैले गरेका काम उहाँले पन्छ्याउनु भयो, अरू नयाँ नयाँ काम गर्नुभयो।
अह
त्यसो भएर अहिले त्रिभुवन विश्वविद्यालय ऱ्याङ्किङमै छैन, 1200, 1500, 1600 कता पुग्यो।
ओहो
त्यसो भएर हामीले अब विद्यार्थीहरूको टाइममा रिजल्ट, म तपाईँलाई के भन्छु भने म उपकुलपति हुँदा म एक दिन पनि तालाबन्दी, घेराउ, लफडा भएन।
हजुर
मैले विद्यार्थी, प्राध्यापक उहाँहरूको सम्मान गरेँ, किनभने विश्वविद्यालय भनेको पहिलो फ्याक्टर विद्यार्थी, विद्यार्थी भएर प्राध्यापक, विद्यार्थी र प्राध्यापकलाई फेसिलिटेट गर्न हामी प्रशासनमा हामी उपस्थित हुने हो।
हजुर हजुर हजुर
त्यसो भएर मेरो पालामा कहिल्यै पनि त्यो अवस्था आएन। पछि तपाईँले देख्नुभयो, त्यसपछि अरू थुप्रै समस्याहरू आए।
अह विवादमा पनि तानिनु भयो, राम्रो कुरा गर्दै गर्दै एउटा तितो अनुभव पनि छ नि होइन?
यी सबै समस्याहरू स्वाभाविकै हो, स्वाभाविकै हो, हो हो
बौद्धिक चोरीका आरोप पनि लाग्यो तपाईँमाथि, त्यति मात्र होइन मेडिकल कलेज सम्बन्धन दिएको कुरा पनि आरोप लाग्यो होइन?
हो हो।
यसलाई चाहिँ कसरी बताउनुहुन्छ?
अनि यस्तो छ, यो चाहिँ कस्तो भने हाम्रो समाजमा यी प्रश्न उठ्नु, यसले निराकरण पाउनु स्वाभाविक हो।
हजुर
मैले मिडियाका थुप्रै मान्छेहरूलाई पनि देखेँ।
हजुर
अस्ति एकजना माननीयज्यू अथवा दुईजना मान्यज्यूहरूले त्यो समितिमा पनि यस्तो प्रश्न उठाउनुभयो।
हजुर
स्वाभाविक हो, उहाँहरूले कुनै पनि मान्छेले जति बुझ्छ त्यति भन्ने हो नि त, होइन?
अह हजुर
मेरो तपाईँको बुझाइको लेभलै फरक छ भने हामीले त्यति बुझ्ने हो।
हजुर हजुर
एकजना माननीय त गोविन्द केसी लिएर उहाँ जिन्दगीभर हिँड्दै हुनुहुन्छ, त्यो बेलामा पनि उहाँ हिँड्दै हुनुहुन्थ्यो।
अह हजुर
एकजना नयाँ माननीय थपिनुभयो, उहाँले पनि प्रश्न उठाउनुभयो। तर उहाँले के चाहिँ बुझ्नु भएन भने एउटै इस्यु 20 वर्षसम्म त हुँदैन होला नि त, त्यसको निराकरण भएको होला, खोज्नु पर्यो, सोध्नु पर्यो नि।
हजुर हजुर ए
उहाँले सोध्नु भएन, उहाँ उफ्रिनुभयो, प्रधानमन्त्रीज्यूलाई भेट्नुभयो। स्वाभाविक छ, उहाँहरूले गरेको कुरालाई म सम्मान गर्छु, उहाँहरू आदरणीय मान्यज्यूहरू हुनुहुन्छ। तर यो विषयमा शिक्षा मन्त्रालयले, म जब भिसी भएँ, यो कुरा केही मिडियाले म अघिल्लोचोटि 8 वर्ष अगाडि नियुक्ति पत्र पाउने भन्दा 3 दिन अगाडिदेखि उठाएकै हुनु उहाँहरूले उठाउनुभयो, होइन?
अह हजुर
त्यसपछि सारा प्रक्रिया चल्दै गयो अनि धेरै मिडियामा आयो, धेरै मान्यहरूले कराएपछि शिक्षा मन्त्रालयले एउटा कमिटी गठन गर्यो। शिक्षा मन्त्रालयको सहसचिव डाक्टर तुलसी थपलिया, शिक्षा मन्त्रालयको कानुनको उपसचिव, युजिसीको सहसचिव, विश्वविद्यालय अनुदान आयोगको सहसचिव, उहाँहरू बस्नुभयो, मसँग कुरा गर्नुभयो, धेरै कुराहरू अध्ययन गर्नुभयो र के पाउनुभयो उहाँहरूले भने नि, जसको चोरी भयो भनेको छ नि उसले कम्प्लेन नै गरे छैन,
हजुर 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 अह ए हजुर
जो पीडित हो नि उसले कम्प्लेन नै गरे छैन, कम्प्लेन त गरेको छैन।
आजसम्म गर्नु भएको छैन।
त्यो त पछिल्लोचोटि हाम्रो एकजना मान्यज्यूले भन्नुभयो नि, के भन्नुभयो, यत्रो विश्वविद्यालयमा उपकुलपति नियुक्त गर्नु छ, पब्लिक युनिभर्सिटी टियु, उहाँले कम्प्लेन गर्नुभयो भने के गर्ने भनेर सोध्दै हुनुहुन्थ्यो।
हजुर हजुर
अहिले पछि 20 वर्ष पछाडि सोध्दै हुनुहुन्थ्यो उहाँ पनि, होइन?
ए हजुर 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 हजुर
त्यसो भएर मैले त्यसमा के भने, अनि उहाँले धेरै हेर्नु, एउटा त पीडितले कम्प्लेन नै गरेको छैन।
हजुर
कम्प्लेन गरेपछि त्यो एउटा जुन एडिटोरियल बोर्ड हुन्छ नि, एडिटोरियल बोर्डले मलाई सोध्नुपर्छ, मलाई सोधे पनि छैन।
हजुर अह
अनि यो सब मैले त्यो लेख पेस गरेर कहीँ होइन होइन मैले बुझेँ।
अब यो आरोपलाई कसरी बुझ्ने, जनतालाई कसरी बुझाउने त?
अनि यो त यसो चाहिँ हाम्रो पोलिटिकल डाइनामिक्स हो, यो हाम्रो आन्तरिक पोलिटिकल डाइनामिक्स हो यो, होइन, यो यसै गर्ने।
ए अह हजुर
अनि त्यसपछि मलाई सोधे पनि छैन, मैले त्यो लेख कहीँ पेस गरेर प्रोफेसर भएको, पिएचडी गरेको, कहीँ जागिर खाएको केही पनि छैन। अनि शिक्षा मन्त्रालयले यो आधारै भएन, केमा कारवाही गर्ने, न कम्प्लेन छ न कहीँ पेस भएको छ, होइन, कहीँ पनि नभएपछि यो कारवाही गर्नु नपर्ने भन्ने उसले डिसमिस गरिदियो। तर त्यो डिसमिस गरेको कुरा चाहिँ मान्यज्यूले थाहा पाउनु भएन, उहाँले थाहा पाउनु भएन।
हजुर हजुर। आज भोलि पनि उठ्यो होइन, शिक्षा समितिमा नि कुरा उठ्यो यो।
होइन, वर्षै पछि उठ्छ यो, उहाँलाई चाहिए बेला उठाउनुहुन्छ।
ए
तर त्यो शिक्षा मन्त्रालयको त्यो प्रतिवेदन उहाँले खोज्नुहुन्न, उहाँले खोज्नुहुन्न।
हजुर हजुर
जे नै भए पनि उहाँप्रति सम्मान छ, किनभने उहाँले त्यति नभनिकन मैले तपाईँलाई सफाइ दिन पाउँदैन थिएँ नि त यति।
हो हो हो।
त्यसो भएर उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु।
प्रश्न तपाईँले पारिदिनु भयो नि त।
त्यस्तै मैले न्युज 24को एकजना बडो राम्रो पत्रकारले पनि कुरो उठाउनु भयो।
हजुर
उहाँले पनि के बुझ्नु भएछ भने कुरो उठाउन जानु हुँदो रहेछ, बढाउन जानु हुँदो रहेछ, होइन।
ए हजुर
उहाँले पनि मजाले उठाउनु भयो, अनसन बोलिदिनु भयो। तर उहाँ जतिको पत्रकारले यिनै चलेका मिडियामा, शिक्षा मन्त्रालयमा यस्तो थुप्रै कुरा मैले वर्षै पछि भनेको छु।
हजुर
ए बाबा, मैसँग सोधे पनि हुन्छ नि त, एउटा सिन्सियर
हो होइन, सिधै तपाईँलाई मैले सोधेको छु यो कुरा त दर्शकले पनि थाहा पाउनुहुन्छ नि त होइन?
होइन। त्यो दुईवटा माननीयले, त्यसपछि त्यो न्युज 24को आदरणीय पत्रकारजीले मलाई सोधे भए भइहाल्थ्यो नि त, मै जवाब दिन्थेँ।
हजुर हजुर
तर उहाँ 3 बित्ता उफ्रिनु भयो, तर सोध्न त सोध्नु भएन, अनि आधा आधी कुरा गरेर छोड्नुभयो।
हजुर। तपाईँ सम्पर्कमा आउनुहुन्थ्यो, सोध्न खोजे, तपाईँसँग बुझ्न खोजे, यी आएका विषयवस्तुमा तपाईँलाई हामीले सहज तरिकाले भेट्न सक्छौँ होइन?
होइन, म जहिले पनि होइन मजाले कुनै पनि कुरामा, किनभने हामी पब्लिक इमेज, पब्लिक पदमा बसेको मान्छे, पब्लिक स्क्रुटिनीमा हामी बस्नुपर्छ।
हजुर हजुर
र मैले यो पटक अहिले तेस्रो चाहिँ मैले यो निवेदन दिनुको कारण, मैले जे जे गरेर जिते पनि हारे पनि म 4 वर्ष भिसी भएँ, होइन, हटाउनलाई यहाँको महान मान्छेहरू लागेकै हो, 4 वर्ष हटाउनलाई, हो कि होइन?
हजुर हो हो हजुर।
चाहे त्यो मान्यज्यूहरू हुनुहुन्छ, चाहे मन्त्री हुनुहुन्छ, चाहे हो, 4 वर्ष मलाई त्यहाँबाट हटाउनलाई प्रधानमन्त्री, शिक्षा मन्त्री, माननीय दल आफ्ना शक्तिहरू लगाएकै हुन्, म खटेकै हो।
4 वर्षमा तपाईँमा चलखेल भयो होइन? हजुर बल सबै लागे।
किनभने डाक्टर गोविन्द केसीले मलाई चिन्नुहुन्थेन, नियुक्ति रोक्न नै माग भयो। मेरो नियुक्ति नहुँदै उहाँले मेरो नियुक्ति रोक्नलाई हङ्गर स्ट्राइक गरे गोविन्द केसीले,
बडो राजनीतिक हुँदो रहेछ है यो त्रिवीमा।
सुन्नु न। अनि त्यसपछि उहाँसँग जोडिएका कोही अहिले माननीय भएको छन्, कोही कार्यकर्ता भएको छन्, उहाँहरू चाहिँ सडक आन्दोलन गर्नुभयो, म भिसी हुँदाखेरि घेर्न आउनुभयो, घर घेर्न पनि जानुभयो, यी मान्य हुनेहरू होइन।
हजुर ए
यिनीहरू बिचरा अब समयकाल परिस्थितिले उहाँहरूलाई जे खटाउँछ त्यही गर्ने त हो नि उहाँहरूले, त्यसरी जानुभयो।
हो
अनि यो सबै भइसकेपछि पनि म 4 वर्ष त बसेँ, उहाँले हटाउन सक्नु भएन।
हजुर। त्यसमा अर्को पनि अघि मैले जोडेको थिएँ नि, कलेज, मेडिकल कलेज सम्बन्धमा।
अनि त्यसमा आउँछु म।
हजुर ठिक छ।
अनि त्यसपछि त्यही बिचमा म जानुभन्दा धेरै वर्ष अगाडि थुप्रै कुरा चलेको गौरीबहादुर कार्की, तत्कालीन न्यायाधीश, उच्च अदालतको न्यायाधीश, प्रमुख न्यायाधीश भइसकेको मान्छे, उहाँको अध्यक्षतामा एउटा आयोग गठन भएको थियो मेडिकल एजुकेसनमा भएका अनियमिततालाई अध्ययन गर्न भनेर।
हजुर
अनि त्यसपछि म भिसी भएपछि त्यो चाहिँ पुरानो केस भएको हुनाले मेडिकल कलेज मेरो स्वीकृत भएन, हुनु पर्यो भनेर अदालत जानुभएको रहेछ त्यो सम्बन्धित मान्छे। अदालतको यो फैसला कार्यान्वयन निर्देशालय हुँदो रहेछ, त्यसले हामीलाई 10औं चिठी लेख्यो, यो निर्णय गर्ने कि कारबाही बेहोर्ने भनेर।
हजुर हजुर
भर्खर भिसी भएर गइएछ, फेरि कता यो कारबाहीमा पर्ने भनेर हामीले आज निर्णय गरेर स्वीकृत गऱ्यौँ। अनि 2 दिन पछाडि त्यसलाई खारेज गरिदियौँ।
हजुर
त्यसपछि त्यो अदालतको कुरा पनि सकियो। अनि त्यो कुरो कार्य मतलब गलत भयो, यसलाई पनि कारवाही गर्नुपर्छ भनेर तत्कालीन त्यो आयोग गौरीबहादुर कार्कीज्यूको आयोगमा यो विषय प्रवेश गर्यो।
हजुर
उहाँहरूले हामीलाई बयान पनि लिनु भएन, केही नै गर्नु भएन। त्यसको सदस्यमा एकजना उपेन्द्र देवकोटा, एकजना चाहिँ हाम्रो शिक्षा मन्त्रालयको सहसचिव यो सूर्य गौतम, उहाँहरू 3जना।
हजुर हजुर
अब बडो ब्याड लक भयो, उपेन्द्रजी त्यसको सदस्य त हुनुभयो, तर उहाँलाई हेल्थले साथ दिएन।
एउटा पनि मिटिङ एटेन्ड नगरिकन बेलायत जानुभयो, उहाँको म्याडमले उपचार गराउनु भयो, उहाँको म्याडमले पनि चाहेदेखि गौरीबहादुर कार्कीलाई नै सहयोग गर्नु खोज्नु भएको थियो।
हजुर हजुर ए
तर अब डेथ बेडमा भएको लोग्नेको सिग्नेचर कसरी पठाउने, उहाँलाई नै गाह्रो भयो, नमिठो भयो होला उहाँलाई।
ओहो, तपाईँमाथि त सबैले राजनीति गरे होइन?
उहाँहरू उपेन्द्रजी डेथ बेडमा हुँदा उहाँको म्याडम पनि लाग्यो गोविन्द केसीसित, होइन म भन्छु।
तपाईँमाथि किन यति धेरै ज्यादती भयो जस्तो लाग्छ?
अनि उहाँहरूले धेरै चल्नुभयो।
हजुर
अनि अब उपेन्द्र देवकोटाजीले त्यो प्रतिवेदनमा सही गर्न अवस्था आएन। अनि दुईजना रह्यो। कार्यविधिले के भन्छ भने यो कार्यविधिमा कुनै पनि निर्णय गर्दा सर्वसम्मतबाट गर्नु, सर्वसम्मतबाट निर्णय हुँदैन भने बहुमतबाट गर्नु भनेको छ तिनजनामा।
हजुर
त दुईजनाको त अनिवार्य छ। अब गौरीबहादुर कार्कीजी चाहिँ हाम्रो यही अहिले तपाईँले भन्नुभएका राष्ट्रिय अन्तर्राष्ट्रिय नेताहरूको इसारामा हामीलाई कारवाही गर्न लेख्न पर्ने गौरीबहादुरजीलाई, अनि शिक्षा मन्त्रालयको सहसचिवले चाहिँ त्यो कुरा उहाँलाई जजमेन्ट भएन।
हजुर
अनि गौरीजीले पहिलो प्रतिवेदनमा हामीलाई समावेश गर्नु भएन, पछि प्रेसरमा हाम्रो नाम पनि मिसाएर ल्याउनु भयो। अनि शिक्षा मन्त्रालयको सहसचिवजीले नोट अफ डिसेन्ट लेख्नु, यसमा मेरो सहमत छैन, मिल्दैन, यो बयान लिएको छैन, कारबाहीको भागीदार उहाँहरू हुन्न भनेपछि त्यो प्रतिवेदन गौरीजीले शेरबहादुरजीको ढोकामा फालेर जानुभयो।
ए
घुम्दै गएर शिक्षा मन्त्रालय र एटर्नी जनरल हाम्रो जुन हुन्छ नि उहाँ कहाँ आइपुग्यो।
हजुर
त्यो जुन प्रतिवेदन म भन्छु, यो प्रतिवेदन उठाउने मिडियालाई र माननीयज्यूहरूलाई म के चुनौती दिन्छु भने तपाईँको तागत छ भने त्यसको सार्वजनिक गर्नुहोस् न।
हजुर
त्यो प्रतिवेदन सरकारले हामीले लियौँ,
त तपाईँलाई बेला बेलामा जिस्काइरहनु कारण चाहिँ के हो त?
म बुझ्दिनँ।
हजुर
मेरो उहाँहरूलाई चुनौती के हो भने नि, त्यो प्रतिवेदन पहिला सरकारले यो प्रतिवेदन हामी लिन्छौँ, फेरि त्यो प्रतिवेदन धेरै ठुलो छ र त्यो प्रतिवेदनमा दोषी ठहरिएका 14 जना मान्छे त अहिले पदमा छन्,
हजुर ए
14 जना मान्छे अहिले पदमै छन्, फेरि पदमा जान्छन्, किनभने थुप्रै मान्छेहरू त्यहाँ मुछिएको छ हामीभन्दा पनि। त्यसो भएर मैले सम्बन्धित मान्छेलाई तपाईँ मार्फत के भन्न खोजेँ भने, म प्रिय आदरणीय मान्यज्यूहरूलाई, आदरणीय मिडियाका साथीहरूलाई, त्यो सरकारले ओन गरेर यो हाम्रो प्रतिवेदन हो, यसमा अब हामी कारवाही गर्छौँ भनेर त्यसलाई सरकारले ओन नगर्ने, अनि मिडियाले कुन स्वार्थमा त्यसलाई उठाइराखेको छ त, के छ, के पाउँछ उसले? त्यसो भएर यस्तो गलत प्रवृत्तिका
हजुर अनि सत्य तथ्य निष्पक्ष समाचार हामीले सम्प्रेषण गर्ने हो, मिडियाको धर्म त्यही हो।
मैले त्यही भनेको, मैले त्यही भएर मैले त चुनौती दिएँ नि त ती मिडियालाई, ती मान्यज्यूहरू।
हजुर हजुर तर 20औं वर्ष भइसक्यो यो विषय किन अहिले पनि बल्झिरहेको छ भन्ने प्रश्न हो मेरो चाहिँ।
अब होइन यस्तो होइन, मेरो होइन यस्तो यस्तो सही अब चाहिँ प्रश्न मेरो मैले तपाईँलाई गर्ने बेला आयो।
के तपाईँमाथि अहिले पनि यो प्रश्न किन आइरह्यो, उब्जिरह्यो भन्ने?
किनभने आरोप त आरोप सर्टेन अवधिसम्म आरोप हुन्छ होइन।
हजुर हो। हजुर
फेरि मलाई के गजब लाग्यो भने यो प्रश्न उठाउनेहरू केही केही मान्यज्यूहरू, केही केही व्यक्तिहरू विदेशमा नि पढेर आएको देखेँ मैले होइन।
ओ हजुर
मैले पढेको चाहिँ के हो भने नि, एभिडेन्स भनेको प्रुफ हो, एक्युजेसन भनेको मिडियामा लेख्यो भने एक्युजेसन भयो, आरोप भयो।
हजुर
मिडियामा तपाईँ भोलि बिहान एउटा मिडियामा कसैको बारेमा केही लेख्यो भने त्यो चाहिँ आरोप हो, तर त्यो प्रमाणित भयो भने नि त्यसको आफ्नो छानबिन गरेर कोर्स लिएर हो भन्यो भने एभिडेन्स हो।
हजुर ओ अँ
तर एकजना मान्यले चाहिँ ए कम्प्युटर जेनेरेटेड इन्फर्मेसन प्रमाण हो यो भनेर बोकेर तिन ठाउँमा बोकेर हिँडेर देखाएको थिएँ मैले।
अँ
उहाँले अब कस्तो अध्ययन गरेर आउनु भएको छ, एभिडेन्स त प्रुफ हो नि होइन।
हजुर हजुर हजुर
त्यसो भएर मैले सबै देख्दाखेरि अब हामी यही समाजमा छौँ।
अब यति धेरै लान्छना लाग्दा लाग्दै पनि चाहना फेरि देखाउनु भयो दोहोरिनको लागि होइन? तपाईँले यदि पाएको भए, त्यो अवसर तपाईँले लिनुभएको भएदेखि चाहिँ कस्तो बनाउनुहुन्थ्यो त्रिवीलाई?
अनि यसो छ, मैले तपाईँलाई अहिले पनि भने मैले दोहोऱ्याएर आउनुको कारण चाहिँ मेरो बाँकी समय उच्च शिक्षाप्रति समर्पित। मेरो अहिले भर्खर एउटा पुस्तक निस्किएको छ यो होइन, यो अहिले ग्लोबल हायर एजुकेसनको बारेमा हो, यो अमेरिकाबाट निस्कियो होइन।
हजुर हजुर यो पुस्तकको बारेमा उच्च शिक्षासँग सम्बन्धित छ होइन? हजुर हजुर
अब अमेरिकन युनिभर्सिटीहरूमा यसको सन्दर्भ बढेको छ, अमेरिकाका टप टप स्कलरहरूले यसको एप्रिसिएसन गरेका छन् र यसले एउटा स्पेस पाएको छ।
हजुर अह हजुर
मैले आफ्नो अध्ययनको सिलसिलामा अब मसँग बचेको समय एक्टिभ लाइफ चाहिँ उच्च शिक्षाको रिफर्ममा, उच्च शिक्षाको दृष्टिकोणमा, किनभने उच्च शिक्षालाई मैले तपाईँलाई के भन्छु भने university is the best creation of human civilization.
हजुर हजुर
तपाईँको मिडिया, इन्टरनेट, अब यो सबै कुराहरू युनिभर्सिटीको ल्याबमा निस्किया हो नि।
अँ
तपाईँको मिडियाबाट युनिभर्सिटी आएको होइन कि युनिभर्सिटीबाट तपाईँको मिडिया आएको हो।
हो हो, हजुर हजुर
त्यो बेस्ट क्रिएसन ह्युमन सिभिलाइजेसनको एउटा उत्कर्षमा अगाडि लैजाने सिलसिलामा हो।
हजुर
यस्तो विश्वविद्यालयलाई नेपालको कन्टेक्समा यसमा राम्रो गरौँ, आफ्नो सहयोग रहोस् भन्ने सिलसिलामा मैले त्रिभुवन विश्वविद्यालयको अहिलेको संरचना, अहिले 5 लाख विद्यार्थी र 1200 क्याम्पस बोकेर नेपालको उच्च शिक्षा तहस नहस हुन्छ, हामी सक्दैनौँ।
हजुर हजुर
यसलाई म्यानेजेबल साइजमा ल्याउँ। मैले अहिले नै भने हार्वर्डमा 19,000 विद्यार्थीले पुग्ने, अक्सफोर्डमा 24,000 विद्यार्थीले पुग्ने, त्यो हार्वर्डले 19,000 उत्पादन गरेर विश्व इतिहासमा आफ्नो वर्चस्व कायम गर्ने, अक्सफोर्डले 24,000, अनि नेपालमा चाहिँ त्रिभुवन विश्वविद्यालय यी माननीय सम्माननीयज्यूहरूको निरीक्षण र संरक्षणमा 5 लाख विद्यार्थी बोकेर अनि तिनलाई चाहिँ के छ भन्दा उहाँहरूकै दलमा जुलुस निकाल्नलाई निकालिराख्नु पर्ने कारण के छ र?
हजुर हो हो
त्यसो भएर यसलाई म्यानेजेबल साइजमा मिलाएर सानसानो साइजमा राखौँ र हामी बरु 10जना विद्यार्थी ल्याउँ, 10जनालाई बनाउँ।
हजुर तपाईँको साख र गरिमा चाहिँ बचाउने तपाईँको एउटा लक्ष्य थियो होइन?
हो हो हो,
अरू अरू पनि तपाईँले बताउनु भएको छ, जस्तो उच्च शिक्षाको लागि पलायन भएका विद्यार्थी रोक्ने कुरा पनि।
होइन, अरू पनि थुप्रै कुराहरू छ होइन। जस्तो तपाईँले भन्नुभयो, अब अहिले मलाई गजब के लाग्छ भने म उच्च माध्यमिक शिक्षा परिषद, जसलाई पपुलरली 10+2 भनिन्छ, म त्यसको पहिलो उपाध्यक्ष हो।
हजुर
म उपाध्यक्ष हुँदाखेरि त्यो सानो घरमा बहालको घरलाई त्यहाँबाट उठाएर अहिलेको जुन अफिस छ त्यो मैले नै विदेशीसँग पैसा मागेर बनाइदिएको बिल्डिङ हो।
हजुर
म आफू त्यहाँ बसेँ। मैले पहिलो वर्ष हेरेँ, दोस्रो वर्षमा मैले परीक्षा लिएँ। थोरै थिए विद्यार्थी, तर परीक्षा लिएको 2 महिनामा रिजल्ट गरेर फेल भयो एक विषय दुई विषय भने फेरि एक हप्तामा परीक्षा लिएर परीक्षा लिएको 24 घन्टामा रिजल्ट दिएको।
हजुर हजुर
त्यो बेलासम्म एसएलसी पछाडि थुप्रै विद्यार्थी इन्डिया जान्थे, तर त्यो विद्यार्थीहरू त असाध्यै चलाक हुन्छन्, बाठा हुन्छन्।
हजुर
जब नेपालमै भनेको शिक्षा र टाइममा रिजल्ट पाइन्छ भने इन्डिया किन जाने भनेर ठ्याक्कै इन्डिया जाने पनि नेपाल फर्केर आए, रोकिएका थिए।
रोकिएका थिए त्यति बेला। हजुर
त्यही गरेर अहिले 10+2मा यदि 2 लाख विद्यार्थीले 10+2 पास गर्छन् भने 1 लाख विद्यार्थीभन्दा बढी बाहिर जान्छन्।
हजुर हजुर
अनि त्यो 1 लाख किन जान्छन् भन्दा हाम्रो शिक्षा मन्त्रालयले एनओसी दिन्छ। अनि मैले बिचमा एउटा न्युज पढेको थिएँ, तपाईँलाई कतिको याद छ, तपाईँले खोजेर पढ्नुहोला।
हजुर हजुर
त्यो एनओसी दिएपछि एनओसी भन्ने संस्थाको सन्दर्भमा शिक्षा मन्त्रालयको सम्बन्धित आएको थियो।
बिचमा आएको थियो, चर्चामा आएको थियो विषय।
के आयो भने 1 खरब पैसा बाहिर गयो, उहाँलाई मतलब भएन, 8 करोड कमाएको कुरा न्युजमा आएको थियो।
हजुर
हाम्रो प्रायोरिटी केमा छ भन्ने कुरा नबुझेको नि।
हजुर हजुर
त्यसो भएर मैले चाहिँ जब 1 लाख विद्यार्थी 17, 18, 19 वर्षका 1 लाख विद्यार्थी बाहिर जान्छन्, तिनीहरू फर्किँदैनन्।
पुँजी र जनशक्ति हाम्रो पलायन भएको छ।
म विदेशमा पढेर फर्किएँ किनभने मेरो परिवार थियो यहाँ, होइन।
हजुर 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 हजुर
अब यी 1 लाख विद्यार्थी बाहिर जाने आउँदैनन् हाम्रो अहिलेसम्मको ट्रेन्डमा।
हजुर
बाहिर 1 लाख गएर नआउने भनेको देशको निम्ति ठुलो सङ्कट हो। तर म तपाईँलाई रेकर्ड गराउँछु, अहिले दुईवटा मिडियाले यो विषयमा बहस गराएको छ, गभर्मेन्टको लेभलमा र युनिभर्सिटीको लेभलमा यसको बहस भएको छैन। तर किर्तिपुरमा हामी त्यहीँ पढेका मान्छे हौँ, त्यहाँ 10,000 विद्यार्थीले पढ्थे। अहिले गएको सोभियुको चुनावमा 2,000 भोट खस्यो। अहिले किर्तिपुरका डिपार्टमेन्टहरू नि साइन्समा अलिकति राम्रै छ, साइन्स बाहेक अरू डिपार्टमेन्टहरूमा विद्यार्थी छैन।
हजुर
तर खै त सरकार, खै कसले यो बहस गरेर? त्यसो मैले मेरो यसचोटि भिसी हुनुमा मेरो इच्छा आउने कुराहरूमध्ये म यसलाई रोक्न सक्छु, किनभने म उपकुलपति हुँदाखेरि कुनै पनि विषयको रिजल्ट परीक्षा भएको 5 महिनाभन्दा एक दिन पनि बढी गएन, 5 महिनाभित्रमा हामीले निकाल्यौँ।
हजुर समयमै निकाल्नुभयो। हजुर
समयमा रिजल्ट निकाल्नु विद्यार्थीलाई सबैभन्दा ठुलो महत्त्वको कुरा हो।
हो
हामीले त यो पछिल्लोमा बिबिएसको रिजल्ट 18 महिनामा भयो, अनि विद्यार्थी कुरेर बस्छ
हजुर प्रमुख चुनौती यही देखिया छ अहिले त्रिवीको हेर्नुहोस् त।
हो। त्यो हो, त्यही कुरालाई म मेरो त आफू अनुभव गरेको, मैले +2मा पनि युनिभर्सिटीमा पनि यो कुराहरू गरेको नाताले मैले के भनेको थिएँ भने म बाहिर जाने विद्यार्थीहरू रोक्छु एउटा।
हजुर
दोस्रो, लर्निङ र अर्निङलाई जोड्ने। कैयौँ विद्यार्थीहरू पैसा छैन, पढ्न ट्यालेन्ट छ, उनीहरूलाई कमाउनु परेको छैन, तर बाँच्नु त पर्यो नि।
हो
बाँच्ने जब ही दिन सकिन्छ के, सबैलाई चाहिँदैन नि।
हजुर
तर केही विद्यार्थीलाई तपाईँ 15, 20, 30% विद्यार्थीलाई उनीहरूको लिभिङको निम्ति, बाँच्नुको निम्ति जब दिनुभयो भने उनीहरू विदेश जाँदैन। त्यसपछि मेरो अर्को आर्गुमेन्ट के थियो भने NOC is not a birth right भन्छु मैले। कुनै पनि विद्यार्थीको नि एनओसी पाउने उसको जन्मसिद्ध अधिकार होइन।
ऊ नेपाल सरकारले उसलाई सर्टन कन्डिसनमा उसलाई एनओसी दिन्छ। एनओसी दिने भनेको नेपालमा शिक्षा नपाउँदा जुन जुन विषय उसले पढ्न खोजेको छ यहाँ उपलब्ध छैन, जुन जुन विषय पढ्न खोजेको छ यहाँभन्दा राम्रो युनिभर्सिटीमा एडमिसन पाएको छ भने जाऊ पढेर आऊ भन्नु पर्यो।
हजुर। हजुर।
त्रिभुवन विश्वविद्यालय 1000 भित्र परेको छ, नाम निशाना नभएको विश्वविद्यालयमा अमेरिकाको एउटा रुरल एरियामा कम्युनिटी कलेजमा भिसा पाउनलाई एनओसी दिन्छ कसैले?
हजुर।
गभर्मेन्टको गलत। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा म तपाईँलाई एउटा कुरा बताउँछु आज यो मिडियामा।
हजुर। हजुर।
यो डब्लुटिओमा नेपाल जोइन गर्यो, वर्ल्ड ट्रेड अर्गनाइजेसनमा। त्यहाँ प्राइमरी र सेकेन्डरी स्कुल चाहिँ हामीले सरकारी हुन्छ भन्यौँ।
हजुर।
उच्च शिक्षा चाहिँ डब्लुटिओमा हामी मेम्बर भएको नाताले नेपालले अरू देशमा विश्वविद्यालय खोल्न पाउने, कलेज खोल्न पाउने र अरू देशले पनि नेपालमा आएर कलेज खोलेर पढाउन पाउने भन्ने प्रावधान राखियो।
हजुर।
त्यो अन्तर्गत के भयो भने त्यो इन्डियामा पनि छ, चाइनामा पनि छ।
हजुर।
इन्डियाले ऐन नै बनाएर पार्लियामेन्टमा लगेर के भन्यो भने विदेशी विश्वविद्यालयहरूलाई अफसोर ब्रान्च अथवा फ्रेन्चाइज कलेजहरू इन्डियामा खोल्न पाउने, तर त्यो डोमेस्टिक इन्स्टिट्युसनसँग जोडिएर खोल्न पाउने भन्यो।
हजुर।
चाइनाले पनि त्यही कन्डिसन गर्यो। तर नेपालमा एकजना मन्त्रीजी हुनुहुन्थ्यो, त्यो 2059 सालमा उहाँले चाहिँ सानो मन्त्रालयमा एउटा निर्देशिका निकाल्नुभयो र विदेशी कलेजहरूलाई आउनुहोस् भन्नुहोस्, ल्याउनु थाल्नुभयो उहाँले।
हजुर। ए।
ल्याउँदा ल्याउँदै तपाईँलाई म भन्छु, अहिले महालेखा परीक्षकको 2078 सालको रिपोर्ट पढ्नुहोला, त्यो कुनै पनि विश्वविद्यालयभन्दा राम्रो रिपोर्ट निकालेर उहाँले के भन्नुभयो भने कैयौँ विदेशी कलेजहरू न ऱ्याङ्किङमा छन्, न त्यो युनिभर्सिटीको एफिलिएसन छ, सामान्य रूपमा यताउता गरेका छन्। तपाईँ विदेशी कलेजहरूले के गरेका छन् भने हाम्रो गजब छ, त्यो चाहिँ फेरि युजिसीलाई नै नराखेर शिक्षा मन्त्रालयले मात्रै हेर्छ।
अह।
हेर्नुहोस्, अन्त चाहिँ ऐन छ, यहाँ निर्देशिका छ, अनि त्यो शिक्षा मन्त्रालयले मात्रै अहिले चाहिँ 87वटा भइसके।
हजुर। हजुर।
तिनले के गर्छन् भने तिनलाई शिक्षा मन्त्रालयले कोटा पनि तोक्दैन, तिनले लिने फिस पनि तोक्दैन, होइन?
अह।
अनि तिनले जाँच पनि लिँदैनन्, त्यहाँ फेलै हुँदैन।
ए।
त्यसो भएर विद्यार्थीहरू वहिरिएर त्यहाँ पुग्छन्।
अह।
यहाँ अन्त त पहिला त जाँचै हुँदैन, जाँच भयो भने रिजल्ट टाइम लाग्छ, रिजल्ट भयो भने फेल हुन्छ बरु।
समय घर्किन्छ हेर्नुहोस् त।
अब यतातिर हामी युनिभर्सिटीमा चाहिँ भनौँ न, युनिभर्सिटीमा चाहिँ राम्रो पर्फर्मेन्स नगर्ने अनि विदेशी कलेजहरूलाई नि फिस कति लिन्छौ त्यो मतलब छैन, जाँच नलिए विद्यार्थी आएपछि जति सङ्ख्यामा नि लिए अनि त्यसपछि सर्टिफिकेट देऊ।
हजुर। जति पनि दिन तयार। हजुर।
यो कारणले गर्दाखेरि मलाई लाग्छ यसको निम्ति मूल जिम्मेवारी शिक्षा मन्त्रालयले लिनुपर्छ।
हजुर। उच्च शिक्षाप्रतिको आकर्षण घटेको हो भनौँ न होइन विद्यार्थीहरूको।
हो, यसमा मूल कुरा शिक्षा मन्त्रालयको जिम्मेवारी छ। तर उहाँले अहिलेसम्म यो कुराको बहस गर्नुभएको छैन। उहाँले 2078को रिपोर्ट पनि पढ्नु भएको छैन जस्तो लाग्छ।
ए।
पढाए भए सुध्रिन्थ्यो नि, उहाँले त्यसमा सुधार्ने कुरा नि गर्नुभएको छैन।
हजुर हजुर। त्रिवीलाई कस्तो बनाउने, कस्तो हुनुपर्छ त्रिवी भन्ने खालका विषयमा बहस छलफल शिक्षा मन्त्रालय भन्नु होइन, त्रिवीकै सम्बन्धित व्यक्तिहरूसँग छलफल कुनै हुँदैन तपाईँहरू बिचमा कार्यक्रम हुँदैन?
होइन, छैन छैन छैन, अहिलेसम्म छैन छैन छैन।
तपाईँ पनि तपाईँको अनुभव होला नि।
म 4 वर्ष बसेँ, 4 वर्ष बसियो र त्यस्तो चिन्तन होइन, त्यस्तो चिन्तनको बहस कहिले भएन।
हजुर। अह। कार्यक्रमहरू ल्याउने भन्ने हुन्छ नि त। अब त्रिवीको आजको वर्तमान अवस्था चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
होइन, वर्तमान अवस्था यस्तो छ, एउटा त त्रिभुवन विश्वविद्यालयको यो संरचना अस्वाभाविक संरचना, यो स्ट्रक्चर चाहिँ चल्दैन।
ओहो।
त्यसै भएर नै मैले टियु भिजन 2030 यसको रिस्ट्रक्चरिङ टियु भनेको छौँ हामीले।
हजुर, निकाल्नु भएको छ। ओहो।
त्रिभुवन विश्वविद्यालयलाई पुनर्संरचना गर्ने, क्याम्पसहरूलाई अटोनोमी दिने, क्युए भन्ने छ नि, क्वालिटी एक्रिडिटेसन एस्योरेन्स एक्रिडिटेसन भन्ने संस्था युजिसी मार्फत छ, त्यो मिल्दैन।
अह।
यो युनिभर्सिटी ग्रान्ट्स कमिसन पैसा दिने, अनि क्युए छ कि छैन, क्वालिटीको छै छैन भनेर त्यसै एउटा सदस्य सचिवले पैसा दिने, पैसा दिएको ठिकै छैन भनेर चाहिँ अनि अर्को त्यहाँको सहसचिव चाहिँ जाँच्न जाने, त्यस्तो होइन।
हजुर।
मैले त्यसो भएर के भनेको छु मेरो प्रस्तावमा भने युजिसीलाई पनि अधिकार दिएको छ तर उसले प्रयोग गर्दैन।
हजुर।
हामीले युजिसीलाई चाहिँ यो चाहिँ पोस्ट अफिस भन्छौँ।
हजुर।
शिक्षा यो बजेट पास हुन्छ, बजेट अर्थ मन्त्रालय आउँछ, अर्थ मन्त्रालयबाट शिक्षा मन्त्रालयको बजेट विश्वविद्यालय अनुदान आयोगमा जान्छ, अनुदान आयोगबाट युनिभर्सिटीमा जान्छ।
हजुर।
यो पोस्ट अफिस मात्रै हो, यसले उच्च शिक्षाको सुधारमा यो गर्यो ऊ गर्यो अहिलेसम्म हामीले थाहा पाएका छैनौँ।
अह। खर्च हुँदैन। ओहो।
त्यसो भएर पहिला त्यसले पोलिसी लेभलमा आउनु पर्यो। अनि अर्को चाहिँ यो क्युए भन्ने संस्थाको चाहिँ आफै इन्डिपेन्डेन्ट एउटा संस्था बनाउने, काउन्सिल भने पनि र त्यसले क्वालिटी, उच्च शिक्षाको क्वालिटी भनेको यो हो, प्राध्यापक पिएचडी हुने, इन्टरनेसनल्ली ऱ्याङ्क्ड युनिभर्सिटीहरूबाट पिएचडी गरेको हुनुपर्ने, यो क्राइटेरिया पुरा गरेको मानिसलाई हामीले क्युए दिन्छौँ र तपाईँले क्युए पाएको संस्थाले आफै कोर्स बनाउने, आफै परीक्षा लिने, आफै रिजल्ट गर्ने त्यो अधिकार दिनुपर्छ।
हजुर।
अब यो सबै कुरा उहाँ मेची टु महाकालीका विद्यार्थीको कापी यहाँ बल्खुमा ल्याएर कापी जाँचेर अनि 18 महिना लगाएर रिजल्ट गरेर विद्यार्थी यहाँ अट्दैनन्।
अह। भविष्य त अन्धकार भयो, डामाडोल भयो नि त, हेर्नुहोस् त।
हो, त्यो हुँदैन। त्यो नै मेरो प्रस्ताव थियो र म त्यही गराउन चाहन्छु।
अह। अह। अब अरू अरू के के चुनौती देख्नुहुन्छ त्रिवीको?
होइन, हाम्रो त यसो चुनौती त यसो छ नि त। म तपाईँलाई के बताउँछु भने नेपालमा अहिले बनेको संविधानले के भन्छ भने समाजवाद उन्मुख, होइन, पहिला त होल नेपाल नै समाजवाद उन्मुख होइन
औ शिक्षा। हो हो हो, हरेक दलका एउटा यो नारा छ।
छ। अनि त्यसपछि त्यो संविधानमा छ। अनि नेपालमा शिक्षाको बजेट टोटल बजेटको 18% भयो, टोटल बजेटको 18% शिक्षामा थियो।
हजुर। अह। हजुर हजुर। पहिले थियो, अहिले त छैन नि, 10% चढिसक्यो हेर्नुहोस् त।
होइन, अहिले 10%मा आएको छ।
हजुर।
अनि ठुल्ठुला नेताहरूले आफ्नो क्षेत्रमा युनिभर्सिटी खोल्न थाल्नुभयो, अनि कम्युनिटी कलेजलाई आङ्गिक क्याम्पस बनाइदिने उहाँहरूले, अनि पैसा दिने भन्दा अबको नेपालको उच्च शिक्षामा सबैभन्दा ठुलो चुनौती उच्च शिक्षामा लगानी कसले गर्ने, पढ्नेले गर्ने कि सरकारले गर्ने?
ए हजुर।
तपाईँले पढेर तपाईँको पैसामा पढ्ने हो कि सरकारको पैसामा पढ्ने हो भन्ने कुराको डिबेट हो।
हजुर।
अहिले त्रिभुवन विश्वविद्यालय आर्थिक रूपमा
हजुर।
अलि असहज हुँदै गएको अवस्था छ।
ओ हो।
विद्यार्थीलाई पैसा लियो भने समाजवाद उन्मुख
पढ्ने पढाउने वातावरण छैन होइन?
अहिले वातावरण त बन्छ।
अहिले पनि भातृ सङ्गठनहरूको तालाबन्दी झैझगडा पनि छ।
अनि मलाई लाग्छ मेरो अनुभव चाहिँ सजिताजी, नेपालका विद्यार्थीहरू धेरै बुझ्ने, धेरै बुझ्ने, विद्यार्थी नबुझेर होइन, हाम्रो डेलिभरीमा समस्या भएर विद्यार्थीहरूले तालाबन्दी कुरा गर्ने हुन्।
हजुर हजुर। ए अँ।
हाम्रो कारणले, उनीहरूको कारणले तालाबन्दी हो।
प्राध्यापकको कारणले? हजुर
प्राध्यापक, विश्वविद्यालयको व्यवस्थापन र सरकारको कारणले। किन भन्नुहुन्छ भने नि, जस्तो इन्जिनियरिङमा अस्ति लामो समयसम्म लफडा भयो नि, होइन, त्यो के भयो भन्दाखेरि संविधानमा लेख्छ समाजवाद उन्मुख, समाजवाद उन्मुखमा विद्यार्थीले कति धेरै पैसा तिर्ने त, सरकारले हाल्नुपर्ने।
हजुर। ओ हो हो हजुर। अँ अँ।
समाजवाद उन्मुखमा विद्यार्थीहरूलाई शिक्षा बेच्ने होइन नि त, त्यो त सरकारले लगानी गर्नु पर्यो।
त्यस हो हो हो।
सरकार लगानी पनि नगर्ने अनि विद्यार्थीलाई भाषण गर्ने सरकारले अब अहिले जोड्ने
अह। रोजगारसँग नजोड्ने, सिपसँग नजोड्ने, होइन, उत्पादनसँग नजोड्ने, उत्पादनका विद्यार्थीलाई बेरोजगार बनाएर राख्ने।
अनि विद्यार्थीलाई फिस पनि बढाउन नदिने, अनि प्राध्यापक तलब बाहेक केही हुँदैन, उसलाई पढाउन क्वालिटी डेलिभरीको निम्ति उसलाई इक्विपमेन्ट चाहिन्छ, एमिनिटिज चाहिन्छ, होइन, अनि अरू धेरै कुराहरू चाहिन्छ, इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट चाहिन्छ, करिकुलम र उसको होल यो डिजिटलाइजेसनको निम्ति नयाँ नयाँ प्रविधिहरू चाहियो, त्यसमा लगानी नगर्ने।
हजुर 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 हजुर
त्यसो भएर उच्च शिक्षा अहिले हार्वर्ड जस्तो युनिभर्सिटीले ज्यादै महँगो भयो, 40 जनालाई पढाउन यति धेरै खर्च हुन्छ भनेर हार्वर्ड र अक्सफोर्डले एफोर्ड गर्न नसकेको कुरा हाम्रो नेपालमा चाहिँ हामी गरिदिन्छौँ भन्ने सरकार, विद्यार्थीलाई पैसा नतिर भन्ने।
हजुर हजुर। विश्वको विश्व शिक्षा अर्कै छ, नेपालको अर्कै छ, होइन?
त्यसो भएर हामी चाहिँ के गर्ने भने विद्यार्थीलाई पैसा तिर्न पनि रोक्ने, आफू पनि नदिने, अनि फुक्काको भएर क्वालिटीको एजुकेसनको गफ गर्ने।
हामी अब कार्यक्रमको अन्त्यमा छौँ, निचोड निष्कर्षमा पुग्यौँ। त्रिवीलाई त हामीले त्रिवी जस्तै बनाउनु छ, एउटा गरिमा छ, इतिहास बोकेको 65 वर्ष लामो भइसक्यो, होइन? त्यसमा नेपाली विद्यार्थी पनि रोक्नु पर्यो, क्वालिटीको होइन एजुकेसन दिनु पर्यो। कसरी चाहिँ हामी लान सक्छौँ अबको बाटो?
होइन, मलाई के लाग्छ भने दुई तिनवटा कुरामा हामी हाई लेभलमा कुरा गर्नुपर्छ सजिताजी।
हजुर हजुर
पहिलो कुरा, एउटा उच्चस्तरीय आयोग गठन गरे पनि, बहस गरे पनि नेपालको उच्च शिक्षालाई रिभिजिट गर्नु पर्यो।
हजुर।
यो अहिलेको संरचना म तपाईँलाई भन्छु, अहिले कस्तो नीतिगत रूपमा भयङ्कर ठुलो त्रुटि छ। तपाईँ प्रदेश 7वटा प्रदेशले विश्वविद्यालय अनुदान आयोगसँग कोअर्डिनेसन नगरिकन युनिभर्सिटी खोलिसके।
ए
अहिले कतिवटा युनिभर्सिटी छन् भन्ने कुरो शिक्षा मन्त्रालयलाई थाहा हुँदैन, विश्वविद्यालय अनुदान आयोगलाई थाहा हुन्न। उहाँ प्रदेशले खोलिदिइसक्यो, कानुनमा छ उसले खोलिदिइसक्यो, पैसा कहाँबाट आउँछ, कसरी चल्छ, किन खोल्ने, त्यो कुराहरू छैन। प्रदेशलाई अधिकार दियो, उसले खोलिदिइसक्यो।
हजुर।
अनि कुनै युनिभर्सिटीमा कुलपति राखिदिएको छ, कहीँ उपकुलपति राखिदिएको छ, मन लाग्दैछ।
मन लाग्दी भयो।
त्यसो भएर यसलाई नेपालको उच्च शिक्षालाई स्ट्रिमलाइनिङ गर्ने, एउटै एउटा कहीँ न कहीँ हाई लेभलमा एउटा संरचनागत अध्ययन गरेर एउटा उच्च स्तरीय प्रतिवेदनबाट नि नीतिगत रूपमा हामीले उच्च शिक्षा युनिभर्सिटी कसरी खोल्ने, किन खोल्ने, कहाँ खोल्ने, कस्तो खोल्ने, कसरी जाने, यो राजनीतिक दृष्टिकोणले भन्दा पनि शैक्षिक दृष्टिकोणले युनिभर्सिटीलाई हेर्ने दृष्टिकोण राखौँ।
ओ प्राज्ञिक व्यक्तित्वहरूसँग छलफल गरेर। हजुर
तर मैले आज तपाईँलाई पछि पछि डिबेट गर्ने एउटा इस्यु के छोडेर जान्छु म तपाईँलाई भने, नेपालमा आजसम्म काठमाडौँ युनिभर्सिटीको हकमा त्यो दोष लगाउन मिल्दैन।
हजुर हजुर हजुर
सूर्य शर्मा सरले काठमाडौँ युनिभर्सिटी भन्नुभयो र खोल्नुभयो, अरू सबै युनिभर्सिटीहरू पोलिटिकल्ली मोटिभेटेड भएर खुलेका छन्, पोलिटिकल्ली मोटिभेटेड भएर हो, राजनीतिक पृष्ठपोषणको लागि खोलिएका युनिभर्सिटी हुन्।
ओहो, राजनीतिक प्रभाव र दबावमा।
त्यसो भएर हामीले के भनेका थियौँ भने पृथ्वीनारायण बहुमुखी क्याम्पस पोखरालाई युनिभर्सिटी बनाऊ भन्ने प्रतिवेदन छ, पोखरा विश्वविद्यालय खोलियो होइन।
हजुर ओ हो,
अनि पूर्व महेन्द्र मोरङ बहुमुखी क्याम्पसलाई विश्वविद्यालय बनाऊ भन्यो, पूर्वाञ्चल खोलियो होइन।
पूर्वाञ्चल। ओ हो, हजुर
त्रिभुवन विश्वविद्यालयको कृषि क्याम्पस रामपुरलाई विश्वविद्यालय बनाऊ भन्यो, त्यो कृषि क्याम्पसलाई कुटेर बाहिर निकालेर अनि कृषि तथा वन विश्वविद्यालय खोलियो।
ओ हो, हजुर।
यो सबै कुराहरू नि हाम्रा उच्चस्तरीय राजनेताहरूलाई के लाग्यो भने उहाँहरू नेता भएपछि उच्च शिक्षाका महामहिम सबै ज्ञान उहाँहरूमा आयो रातभरिमा र उहाँले गरेको निर्णय
त राजनीतिक यो दलीय भागभण्डा, राजनीतिक हस्तक्षेप यो चाहिँ अन्त्य हुनुपर्छ है त्रिवी राम्रो हुनको लागि चाहिँ।
हो होइन, त्यसमा शङ्कै छैन।
हजुर
संसारले पहिले गरिसक्यो होइन।
हजुर, अब नेपालले गर्नु पर्यो है।
मैले इन्डियाको उदाहरण दिएँ, त्यो चाहिँ डिपोलिटिसाइजेसन अफ हायर एजुकेसन, त्यो नगरिकन हामी एक स्टेप पनि अगाडि बढ्न सक्दैनौँ।
हजुर यो सबैबाट सच्चिनु पर्यो होइन, त्यसपछि हामी अगाडि बढ्न सक्छौँ।
ल, अब यो अहिलेको प्रक्रियामा कति डिपोलिटिसाइज गर्नुहुन्छ त प्रधानमन्त्रीज्यूलाई, अब उहाँलाई चुनौती नै छ यो विषयमा।
हजुर हजुर, अब यसमा त धेरै कुराहरू पनि आइसकेको वर्ष हामीले गरिसक्यौँ नै होइन। ठिक छ, यो जुन विशेष गरी चाहिँ अहिले उठेका उब्जिएका प्रश्नहरूमा चाहिँ तपाईँले जुन जिज्ञासा मेटिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मलाई पनि यो अवसर दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ पूर्व उपकुलपति हुनुहुन्थ्यो त्रिवीका डा.तिर्थराज खानिया। उहाँसँग विशेष गरी अहिले त्रिवीमा उपकुलपति चयनका प्रक्रियाका विषयमा विभिन्न विषयवस्तुहरू उठान भइरहेका छन्, टिक्का टिप्पणी पनि भइरहेका छन्, आइरहेका व्यक्तिहरूमाथि पनि आलोचनाहरू, विभेदका कुराहरू पनि आइरहेका छन्। यसैको सन्दर्भमा रहेर र विशेष गरी त्रिवीलाई चाहिँ साँच्चीकै त्रिवीको एउटा गरिमा इतिहास छ, त्यसलाई बनाउन बचाउनको लागि चाहिँ के गर्न सकिन्छ, अबको अवसरहरू, अबको बाटोहरू, अबको विकल्पहरू के हुन सक्छ भनेर हामीले बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।